साथीहरू सबैको साइकल राम्रो छ, हेर्नु न यस्तो तयारी भइरहेछ। आफ्नो साथी हावै छैन के साइकलमा, हावै छैन, हावै छैन। कसले हो मेरो हावा फ्यालिदियो हुन्छ।
हजुर, म चाहिँ यो रुम सफा गर्ने, यो रौँहरू कपालहरू सानो सानो उसहरू हुन्छ झरेको यसरी
हेर्नु सक्नुहुन्छ यहाँ कतिवटा अदुवा छ, सानो सानो। यस्तो अदुवा त हामी बारीमै फ्याल्छौँ होइन साथी हो। यसको दाम चाहिँ 1460।
उता यो लगौँ भनेको।
हो म्याडमको लागि हो। चन्द्र सरले के किन्नुभयो त, के सपिङ गर्नुभयो?
रोलर हुन्छ नि त्यो कपाल कोराहरू सफा गर्ने, कपालहरूको त्यो भएको सानो सानो मसिनो अब कोर।
हजुर हजुर। हाई एभ्रिवान, नमस्ते साथीहरू। अहिले चाहिँ म यहाँ पार्कमा आएको छु साथीहरू। हाम्रो रुमदेखि नजिकैको पार्कमा आएको छु साथीहरू। यहाँ फोनमा आएको छु है त। अनि यो चाहिँ सुसिम्यानतिर पर्छ साथीहरू। सुसिम्यानतिरको म पार्कमा आएको छु। अनि साथीहरू यतै हुनुहुन्छ यो पार्कमा। अनि साथीहरू पनि भेट्नु छ। अझ के कस्तो हुन्छ भ्लगमा है साथीहरू, सबै ल सबै भ्लगमा हुन्छ। यहाँ चाहिँ नि साथीहरू सानो घर पनि छ है, सानो घर खर्को होइन, हाम्रोतिर खर्को भन्छ, यहाँ के भन्छ यसलाई थाहा भएन। सेम है, पहिलाको स्टाइलको, पहिलाको भनौँ न, पहिलाको त्यहाँ राखेको रहेछ संरक्षण गरेर बनाएर होइन, यहाँ आउने पर्यटनको लागि। अनि यो चाहिँ त साथीहरू रङ्गीचङ्गी पातहरू साथीहरू, कोरियामा चाहिँ रङ्गीचङ्गी पातहरू फुल्ने सिजन हो साथीहरू, लास्ट सिजन हो भनौँ न, फुलिसक्नु आँट्यो, अब पातहरू झर्ने बेला भयो। अनि यो चाहिँ पार्क हो साथीहरू। अनि यो पार्क चाहिँ यही वरिपरिको आउँछ होइन, छुट्टीको समय मनाउनु, परिवारसँग आउने, रमाइलो गर्ने, खेल्ने यस्तो छ साथीहरू। अनि साथीहरू चाहिँ पर हुनुहुन्छ अरे, मैले बुझेको, फोन गरेको थिएँ। साथीहरूसँग भेट्ने हो, केटाकेटीहरू खेल्ने ओर्ने घुम्ने, नानीहरू भुल्लाउने यस्तै छ साथीहरू। यो पार्क चाहिँ मनोरञ्जन पार्क है साथीहरू। अच्छा केटाकेटी खेलिरहेको छ, केटाकेटी केटाकेटी रहेछ नानीहरू डराइकन खेलिरहेछ। हाम्रो टोलीहरू चाहिँ यहाँ माथि हुनुहुँदो रहेछ, यहाँ मोबाइल चलाउँदै हुनुहुन्छ टोलीहरू। यहाँ हेर्नु त यहाँ देखिसकेछ क्या प्याडल हानेर ट्रोनिङ गर्ने छ क्या वरिपरि। हेलो ल कता आयो म त अनि? ल कताबाट जानु हौ? बाटो छैन जाने, बाटो रहेन नि, बाटो रहेन। साथीहरूलाई नि मैले भेटाएको छु है त। हेलो इन्द्र सर, हामी ठिक छौँ नि? ठिक छौँ नि हामी होइन?
एकदम ठिक छ। कार्कीको ज्याकेट बाँध्ने
हेलो दाइ, एकदम ठिक छौँ नि हामी सर, एकदम ठिक छौँ नि हामी, ठिक छौँ नि?
एकदम एकदम एकदम।
अनि तपाईँ किन ढिला हो त नि फेरि?
ए ढिलो भयो नि हो, ढिलो भयो आउँदा आउँदा।
मेन मान्छे नै ढिला आइरहेछ।
अन्त मेरो साइकलको हावै रहेन नि, त्यत्तिकै ल्याएर आएको साइकल। ए गुड हो चराको, चरागुड, चरागुड साथीहरू, चरागुड तिनजना देखिरहनु भएको छ नि साथीहरू। यो चाहिँ हानोल छाजङ्गा अरे क्या, आकाशे साइकल अरे क्या, आकाशे साइकल। एकदम पाइडल हानेर चाहिँ वरिपरि घुमाउने क्या, वरिपरि घुमाउने। देख्न सकिन्छ वरिपरि पाइडल हानेर जोडी जोडी यस्तो रहेछ है त। यस्तो गरिरहनु भएको छ। ल मैले नजिकबाट हेरेँ ल, कति फोन काट्ने हो हान्दैछ साथीहरू टोलीहरूले। जस यहाँ चाहिँ मनोरञ्जन पार्क है, मनोरञ्जन गर्न आउने ठुलो भन्दा विशेष गरेर केटाकेटीको लागि है। यहाँ चाहिँ ठुलो पनि रहेछ, अब पाइडल हान्ने चाहिँ अब केटाकेटी नसक्ला, छोरी ल्याउने छोरा ल्याउने घुमाउने गर्ने। अनि हाम्रो चन्द्र सरले पनि यहाँ सेट ठिक भइराख्नु भएको छ, चन्द्र सरले सुरु गर्न आँट्नु भएको रहेछ। अनि यता त सेटिङ मिलाइदिँदै हुँदो रहेछ, सेटिङ मिलाइदिँदै हुनुहुन्छ। तपाईँ चाहिँ अपरेटर हो?
त्यति जान्नुहुन्न कि?
ल ल ल ल। पिङमुली घाँस है, पिङमुली यहाँ पनि रहेछ। अस्ति नै आएको दामी हुँदैछ, अहिले चाहिँ अलिक झरिसकेछ होइन दाइ? झरिसकेछ होइन, झरिसकेछ नत्र अस्ति नै फोटो खिच्नु यहाँ पनि रहेछ पिङमुली घाँसहरू सबै रहेछ। अनि यो रङ्गीचङ्गी पात मेपलको बोट साथीहरू, यो चाहिँ मेपलको रुख हो। हुन्याङ नमुहरू चाहिँ यस्तो हुन्छ एकदम रङ्गीचङ्गी।
यो चाहिँ लास्ट सिजन साथीहरू, लास्ट सिजन। अब चाहिँ सबै झर्दै गएछ यता नि, यही झरिसकेको छ। अनि यहाँ हानुल छाजङ्गा भन्छ होइन, आकाशे साइकल हेरौँ सर आइरहेछ। परिवार ल्याउने यसरी होइन, एकपट्टि छोराछोरी राख्ने अनि आमा यसरी हेर्दैछ होइन, रमाइलो क्या।
आमाले छोरी, बाउले छोरा।
बाउले छोरा कसरी हुन्छ रमाइलो गर्ने क्या। जो शनिबार टाइम दिने क्या परिवारलाई। कोही तपाईँको फुटबल खेल्ने फुटबल खेल्छ, डुल्नु जाने डुल्नु जान्छ, अनि साइकल गर्ने साइक्लिङ गर्छ। अनि परिवारलाई यसो टाइम दिएर डुल्न आउने गर्ने छुट्टीको समय चाहिँ यस्तो छ साथीहरू, यस्तो गर्छ कोरियनहरू। ल देखि मेरो एउटा फोटोले।
일로 와. 엄마도. 지아 기다려.
साथीहरू सबैको साइकल राम्रो छ, हेर्नु न यस्तो तयारी भइरहेछ। आउनु साथी, हावै छैन के साइकलमा, हावै छैन, हावै छैन। कसले हो मेरो हावा फ्यालिदियो, कसरी जानु?
अघि साइकल हामी यो नो पार्किङमा राखेर यो कोरियनले हावा खोलिदिए जस्तो छ नि।
हावा खोलिदियो कोरियनले बोकिदिनु त म साइकल साले कोरियन कसलाई नै मैले जानेको छु।
अनि
बर्बाद साथीहरू, बर्बाद।
त्यसैले साथीहरू नि तपाईँहरू साइकलहरू गाडीहरू एकदम पार्किङ सेन्टरमा राख्नुपर्छ। हेर्नु त, बिना पार्किङको ठाउँमा राखेर यहाँ साइकलको हवै खोलिदिएको छ। उहाँले कति दुःख, अब दुःख दियो नि, अब दुःख भयो नि उहाँलाई।
साथीहरू अहिले चाहिँ म यहाँ ढाइसो आएको छु। अनि यो ढाइसोमा चाहिँ टप दाम भनेको नेपाली 500, कोरियन 5000 वान। टप सबै सामान क्या, जे पनि अब धेरै दाम भनेको 5000, त्योभन्दा मुनि नेपाली 100, 200, 300, 400, 500सम्मको छ साथीहरू। अनि नि यहाँ चाहिँ नि मैले देखाउनु खोजेको चाहिँ एउटा ढुङ्गा हेर न, हाम्रो खोलाको गुट्टी हुन्छ नि, गुट्टी त्यो पनि रहेछ क्या। यसको दाम चाहिँ कति रहेछ? 1000 वान भनेछ, नेपाली 100। त्यहाँनिर रहेछ क्या, पाउँदो रहेछ। यो चाहिँ मार्बलहरू गुच्चाहरू भयो, सबै सामानहरू चाहिँ किचनतिर चाहिनेदेखि लिएर हामी जति पनि चाहिन्छ नि दैनिक जीवनमा सबै सामानहरू पाउँछ साथीहरू। चाहिँ 500। यो कैँची कति? 2000 भनेछ, नेपाली 200। यो चाहिँ के लिँदै हुन्छ?
हजुर, म चाहिँ यो रुम सफा गर्ने यो रौँहरू कपालहरू सानो सानो उसहरू हुन्छ झरेको, यसरी रोल
हजुर हजुर। ए कपाल झर्दाखेरि यो टिप्ने है, यस्तो रोल टिप्ने।
यस्तो रोल गरेर सजिलो हुन्छ कि।
हो, कति रहेछ त यसको दाम चाहिँ?
यसको 3000 वान, 3000 वान, 300 भयो।
3000 वान, नेपाली 300 होइन। यहाँ चाहिँ सबै सामान जस्तो हाइएस्ट दाम भनेको 500 होइन, नेपाली 500, 5000 वानसम्म चाहिँ हाइएस्ट भनेको जे पनि होइन, सबै किन्न पायो होइन।
यसको चाहिँ फाइदा के रहेछ भने यो सकियो रोल सकिएपछि यो चेन्ज गरेर अनि फेरि गर्न मिल्ने रहेछ।
लाउनु मिल्यो होइन।
धेरै सजिलो कि पोचा लगाइरहनु भन्दा यो सजिलो भयो नि।
हो, हामीले कपाल झर्नेलाई चाहिँ यो अनिवार्य चाहिने रहेछ होइन।
कपालहरू सानो सानो रौँहरू आउँछ, केही छ भने जाने भने त सफा हुने भयो कि।
ओके, भाइले सपिङ गर्नुभएछ होइन। भनेपछि यहाँ चाहिँ प्रायः किचन आइटम, किचनमा चाहिने चाहिँ सबै सामान पाउँदो रहेछ, दैनिक जीवनमा चाहिने सामान
सबै किचन आइटम्सहरू अनि त्यसपछि गएर यो के भन्छ डल्स बच्चाहरूको हुन्छ नि, अनि कस्मेटिकहरू रहेछ, त्यसपछि गएर स्टेसनरी सामानहरू सबै चिज रहेछ यहाँ।
सबै पाउँदो रहेछ होइन।
डाइसो,
250, 250,
डाइसो हो कि थाइसो हो?
250 होला।
डाइसो
हामीले जस्तो यही 250मा पर्ने सामान अरू ठाउँमा कति महँगो पर्छ, 250मा त्यही होइन सामान।
हो अलिकति। हो, बाहिर महँगो पर्छ, यहाँ चाहिँ सस्तो पाउँदो रहेछ कि।
भनेपछि हामी यो 250ले हामी कोरिया बस्नेलाई सहज बनाएको छ होइन, हामी जस्तोलाई।
अरू हेर्दै जाउँ।
यहाँ चाहिँ कपडा पनि पाउँदो रहेछ नानीहरूको सानो सानो, यो कस्मेटिक सामान छ साथीहरू, कस्मेटिक सामानहरू टन्नै छ टन्नै। आफूलाई के के चाहिन्छ यहाँ चाहिने, आउने, हेर्ने, लाने साथीहरू। के किन्ने हुन्छ म्याडमको लागि तपाईँले चाहिँ?
मैले यो क्रिम एउटा हेर्दैछु,
ए यो नाम चाहिँ के हो रहेछ यसको? भेसलिन हेर्नुभयो कि हो?
भ्यासलिन हो हुन चाहिँ, तर यो अर्कै ब्रान्डको रहेछ।
हजुर। ल सेरमहरू हेर्नु, सेरमहरू।
अनि उता यो लगौँ भनेको
ओ म्याडमको लागि हो? के त्यो चाहिँ के काम गर्छ नि?
यो के भन्छ लिप्सिङ हो।
लिप्स। साथीहरू यो 250, 250 यहीँ हो, 500सम्म नेपाली 500, कोरियन 5000 वानसम्म सामान पाउने ठाउँ साथीहरू, आउनु होला किन्नु होला 1000देखि।
1000 देखि।
अनि चन्द्र सरले के किन्नुभयो त, के सपिङ गर्नुभयो?
रोलर हुन्छ नि त्यो कपाल कोराहरू सफा गर्ने, कपालहरूको त्यो सानो सानो मसिनो अब फोहोरहरू नदेख्नेलाई टिक्क टिप्छ क्या बिचमा, त्यो गम हुन्छ, त्यो गमबाट त्यो हजुर।
हजुर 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 हजुर। ए भनेपछि रोलर किन्नुभयो, रोलर किन्नुभएछ। अनि हाम्रो सरले के किन्नुभयो?
मैले चाहिँ यो साइकलको यो के भन्छ यसलाई, लक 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 यो नेपालमा लगभग 800 जति पर्छ, यहाँ चाहिँ सस्तै पाइयो।
ए ल चेन के भन्छ यसलाई, चेन लगै हो नि होइन? हजुर कति कति लाउनु भयो?
यसलाई 4000 भनेको 400
ल 400 लाउनु भएछ। तपाईँले के किन्नुभयो?
मैले नि त्यो कोठा सफा गर्ने।
एकवटा सफा गर्ने रोलर किन्नुभयो होइन? अनि मैले चाहिँ साइकलमा लाउने साथीहरू पछाडि लाइट बाल्ने जिप जिप 2000 भन्छ, नेपाली 200 किन्यो साथीहरू, 250मा आएर है। अनि त्यसो 250 आएर सपिङ गर्छ साथीहरू है।
गर्छौँ नि हामी।
अहिले चाहिँ हामी इलबान माठा छ साथीहरूले चाहिँ यहाँ सब्जी सपिङ गर्दै हुनुहुन्छ। यहाँ प्राइस देख्न सक्नुहुन्छ, यहाँ कतिवटा अदुवा छ, सानो सानो यस्तो अदुवा त हामी बारीमै फाल्छौँ होइन साथी हो। यसको दाम चाहिँ 1460, 1460 भनेको 160 रुपियाँ, 160 रुपियाँ दाम साथीहरू। महँगाईहरू त महँगाइ कोरियामा, हामी कमाउनु कोरियामा त 2 लाख कमाउँछौँ, तर महँगाईहरू साथीहरू बस्दैन नि बस्दैन।
कस्तो खुर्सानी चाहियो?
अब तपाईँको हेरौँ कतिवटा माछा छ, तिनवटा माछाको दाम 7000, 7000 नेपाली 700 तिनवटा माछालाई हेरौँ त साथीहरू महँगाइ।
कति लाग्यो
तपाईँले के खोर्सानी देखाउँछ, खोर्सानी यहाँ कतिवटा खोर्सानी होला, धेरै भयो, 8वटा 10वटा होला होइन।
मतलब यो कति लाग्यो?
1380 भनेको 1300 भनेको 130 रुपियाँ, 130 रुपियाँ हेर्नु, 130 रुपियाँ यति। हाम्रो त केजी आउँछ नि होइन, हाम्रोभन्दा 2-3 डबल भनौँ न महँगो, 3-4 डबलै महँगो। कमाइ त हुन्छ अलिकति, तर त्यो खर्चैमै खर्च के खर्च मेन्टेन गर्नु सकिएन भने त बाहिर खानु भन्दाखेरि खर्च बबाल। यो चाहिँ फलफुलको दाम हेर्नुहोस् 9500
5000मा योभन्दा डबल त्रिपल आउँछ।
पर्छ होइन। हामी चाहिँ साथीहरू यसरी क्या साइकलमा होइन, साइकलमा आउने अनि सपिङ गर्ने जाने गर्छौँ क्या। चाहिँ साइकल पनि कुद्छ, गाडीहरू पनि कुद्छ है। हामी चाहिँ प्रायः साथीहरू फाइनल्ली रुम आयो। साइकल बिग्रेर बिग्रेर हैरान भयो साथीहरू। मेरो साइकल बिग्रेर देखेर तपाईँहरू कतै डुल्नु जाँदाखेरि घुम्न जाँदा गाडी बिग्रेको केही याद आयो भने कमेन्ट गर्नु होला है साथी। तपाईँहरू बिग्रेको केही याद छ भने याद गर्नु होला। अनि आजलाई भ्लग यति नै साथीहरू, हामी अर्को भ्लगमा भेट्नेछौँ है त। ओके बाई साथीहरू।